लाई जय मसीह अनि नमस्ते भन्दै आज चाहिँ म तपाईँहरू मार्फत यसरी केही अतीतका कुराहरू लिएर आएको छु। अनि विशेष के छ भन्दाखेरि आज हामीले चाहिँ कयौँ वर्षदेखि हाम्रो मामा हुनुहुन्थ्यो। अब सानो परिचय पनि दिन्छु। मेरो नाम राजन दियाली हो। अनि मेरो जन्म चाहिँ खोटाङको अब्लाखा गाविस मोहिताम भन्ने ठाउँमा भएको हो। अनि यस प्रकार मेरो मामली पनि बुम्लुङ कपासे भन्ने ठाउँमा चाहिँ हो। अनि त्यहाँबाट चाहिँ मेरो मामाहरू हामी सानै हुँदाखेरि छोडेर यता भुटानतिर पस्नु भएको थियो। अनि कति आज आमाहरूबाट अनि अरू हाम्रो मामली खालमा काका बाउहरू, अरू हजुरबाहरू, मामाहरूबाट सुन्थ्यौँ, अब तेरो मामा यस्तो उस्तो यसरी थिए, यहाँ थिए भन्ने कुराहरू हामीले गर्दै जाँदाखेरि आज हामीले थुप्रो समयदेखि, आजभन्दा तपाईँहरूको लगभग 35-38 वर्ष अगाडिदेखि हामीले खोजी कार्य गर्दै गर्दाखेरि अहिले आएर हामीले खोज्दै गर्दाखेरि हामीले भेटायौँ। यो अब यस्तै भिडियो टिकटक मार्फतहरू नै अनि चिठी मार्फतहरू गर्दाखेरि हामीले खोज्यौँ अनि भेटायौँ। अनि भेटिसकेपछि आज हाम्रो साथमा हाम्रो मामा चाहिँ हुनुहुन्न रहेछ। हामीले खोजी गर्दै गर्दाखेरि अनि मामाको सन्तानहरू हामीले भेट्टायौँ। एउटा हामीसँग मामाको तस्बिर थियो। अनि त्यो तस्बिर मार्फत नै हामीले देखाउँदै गर्दाखेरि आज हामीले परिवार भेट्न सक्यौँ। अनि यो 38 वर्षको अन्तरालमा आएर चाहिँ आज हाम्रो भाइ मामाको छोरा मेरो अगाडि हुनुहुन्छ। अनि यहाँनिर यसरी हामीले भेट्दाखेरि हामी एकदमै खुसी छौँ। हाम्रो पनि एउटा मामली रहेछन् भन्ने चाहिँ अब कति आफ्नो आफन्तले चाहिँ हामीलाई अब तिमीहरू त मामली नै छैनन् भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरो सुन्दाखेरि हामीलाई साह्रै नमिठो लाग्थ्यो। अनि यस प्रकार आज हामीले मामली भेट्दै गर्दाखेरि हामीलाई एकदमै हामी खुसी छौँ। अनि यसरी भाइ यहाँ आउनुभएछ, मेरो भाइ मामाको छोरा, उहाँहरू हुनुहुन्छ दुई भाइ। अनि यसरी हामीले खोज्यौँ, निकालेको छौँ। आज लगभग हामीसँग जोडियो झन्डै झन्डै एक महिना जस्तो अन्तराल भइसक्यो हामी बसोबास गर्दै आएको। अनि एकदमै खुसी छौँ। अनि भाइ आज अब फर्किने जाने भन्नुहुँदैछ अब उहाँ आफ्नो घरतर्फ। अनि मेरो भाइ अब आज उता भुटानतिर जाँदैछन्। अलिकति अब यत्रो दिनदेखि कयौँ वर्षदेखि भेट्दाखेरि कस्तो थियो, अहिले आज भेट्दाखेरि चाहिँ सँगै भेट भएको परिवार छोड्दाखेरि अलिकति कस्तो नमिठो नमिठो लाग्दैछ आफूलाई त होइन। र पनि अब यसो सानो हाम्रो भाइको पनि अब परिचय आफैले भाइले नै खुलाउँछन्।
प्रिय मित्रहरूलाई जय मसीह। अनि म पनि यसरी नै भुटानबाट यहाँनिर हाम्रो फुपूको छोराहरू हुनुहुँदो रहेछ। यहाँ दाईहरू, यहाँ राजन दाई, कान्छा दाई, एकान्छ भाइहरू, हामीलाई मलाई पनि भेटघाट गर्दा साह्रै खुसी लाग्यो। अब यत्रो वर्ष बितिसक्दा हामीले भेट भएन, छ भएर थाहा पनि भएन। हामीले सुनेको थियौँ अलिअलि अब यस्तो छ आफ्नो फुपूको दाई छोराहरू हुनुहुन्छ भनेर, फुपूहरू फुपाजुहरू। अन्त भए त यहाँ सबैलाई म धेरै खुसी भयो लाग्यो। अब यसरी भेटघाट गर्दाखेरि त आफ्नो आफन्तहरू भेट्दाखेरि धेरै नै खुसी, अति नै खुसी मलाई खुसी लाग्यो। अन्त यो पनि अब परमेश्वरको द्वारा, परमेश्वरको इच्छाले गर्दाखेरि यो भेटघाट हुन परमेश्वरकै योजनाले भेट गराइदिए। अन्त खुसी लाग्यो। आज यहाँ दाईहरूसँग सबैसँग भेट्दाखेरि मलाई पनि अति नै आफ्नो परिवार भेटेको जस्तो लाग्दो रहेछ। अन्त तपाईँहरूलाई पनि म धेरै अरू पनि छन् हाम्रो परिवारहरू धेरै जति पनि टाढामा भएकाहरूलाई पनि म सम्झिन्छु। अझै पनि हामी भेट गर्ने, भेटघाट गर्ने चेष्टा गरिराखेको छौँ हामी। अनि यो मोबाइलद्वारा, फेसबुकद्वारा हामी खोजी नै राखेका छौँ। जति भेटिसक्यो अब भेट्यो हामी, मलाई पनि अति नै खुसी लाग्यो है। हाम्रो दाईहरू यहाँनिर यसरी नै यहाँ काँकडीभित्रमा बस्नुभएको रहेछ। अब हामी यो बाटो यत्रो हिँड्यो तर पनि थाहा भएन यहाँ दाईहरू फुपूहरू हुनुहुन्छ भनेर। अहिले अब यसरी भेटघाट गर्दा त अति नै मलाई पनि खुसी लाग्दो रहेछ। अब दाईहरूलाई म यो नै भन्न चाहन्छु, दाईहरूसँग पनि अब हामी भेटघाट भइराखेको हुन्छौँ। अन्त सेवा सङ्गतमा पनि हामी बढिरहेको हुन्छौँ। अन्त धेरै दाईहरूले पनि हामीलाई कतिवटा कुराहरू सिकाउनु भयो, कतिवटा ज्ञानहरू दिनुभयो। अब धेरै खुसी लाग्छ तपाईँहरूलाई पनि, तपाईँहरूको मार्फतबाट पनि तपाईँहरूले पनि प्रार्थनाद्वारा तपाईँहरूले पनि प्रार्थनाहरू गरिदिनुहोस्, म यही भन्न चाहन्छु। नाम चाहिँ मेरो लक्ष्मण हो। अन्त अर्को दाई हामी जम्ले हुनुहुन्छ, हामी जम्ले एउटा राम दाई हुनुहुन्छ। ऊ भाइहरू चाहिँ माथि भुटानमा हुनुहुन्छ। आमाहरूद्वारा दिदीबहिनीहरूलाई पनि सब नाम, सबैको नामहरू माइलीको छ गीता, अन्त जिनिता, सुनिता, अन्त अमेश, भयो मामासीहरूलाई म धेरै उयो गर्न चाहन्छु, उनीहरूलाई पनि।
के के छ त
अन्त मेरो बाउको नाम चाहिँ परशुराम थियो। अब यसरी उता भुटानमै अब खोलामा बित्नुभयो। त्यहाँदेखि अब हामीले चाहिँ अब एकदमै यहाँनिर गाउँहरू पनि देखेको थिएन। आफ्नो गाउँ उता बुङलुङ भन्ने जग्गामा हामीलाई लगेर जानुभयो फुपूले। फुपूले लगेर जानुहुँदाखेरि चाहिँ अब धेरै गाउँहरूको जग्गाहरू त्यहाँनिर मैले देख्नु पाउँदाखेरि खुसी लाग्यो अति नै। दाइलाई पनि धेरै धेरै धन्यवाद, यत्रो हाम्रो स्वागत गर्नुभयो। कान्छा भाइलाई पनि स्वागत धन्यवाद दिन्छु म। मेरो के अरे बुहारीहरूलाई भयो, भाउजूहरूलाई पनि, अन्त यहाँ फुपा फुपूहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
परिवार मेरो मामाको छोराहरू तिन भाइ हुनुहुँदो रहेछ। उहाँहरूसँग अब आउने समय अरूसँग पनि भेट हुन्छ। यसै गरेर म तपाईँहरूलाई भिडियो पनि देखाउँछु। अहिले भाइ माइला लक्ष्मणसँग चाहिँ हामी भेट्न सक्यौँ, सफल भयौँ होइन यो खोजीको उसमा। अब रामेछापमा हुनुहुँदो रहेछ काइली सानीमा, उहाँलाई पनि भेट्यौँ। अब माइली ठुलिआमा, हाम्रो माइली ठुलिआमा चाहिँ अहिले भेटिनु भएको छैन। अब कतै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरू मार्फत पुग्यो भने, उहाँको छोराछोरी मार्फत पुग्यो भनेदेखि हामीसँग भेट गराइदिनुहोस्। हाम्रो बुवाहरूले भनेको, आमाहरूले भनेको सुन्दा चाहिँ खोटाङको थालेचौर भन्ने ठाउँमा हाम्रै दियाली दाजुभाइहरूले नै लगेको छ अरे भन्ने कुराहरू हामीले सुनेको थियौँ। तर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, अहिलेसम्म अत्तो पत्तो छैन। सायद हुनुहुन्छ, सायद हुनुहुन्न। हामी खोजी क्रम चाहिँ अगाडि बढाइ नै राखेका छौँ होइन। आफन्त यसरी बिछोडिँदाखेरि दिदीबहिनी अब एउटा भएको मामा त हुनुहुन्न रहेछ र मामाको छोराहरू आज भेट्न सक्यौँ, हामी सफल भयौँ यो खोजी कार्यमा। अनि तपाईँहरूले पनि जसको जो जसले हामीलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। र मेरो भाइको लागि चाहिँ एउटा मैले सानो यो अब मेरो दाजुको तर्फबाट सानो गिफ्ट यो मेरो भाइलाई चाहिँ यो लगाइदिन्छु। दाजुको चिनो है, यसलाई सम्झिनु ल, ठुलो नसके पनि दाजुको चिनो नेपाल आउँदाखेरि अब गएर चाहिँ उहाँ गएर आफ्नो ठाउँमा गएर उयो गर्नु, सम्झना राख्नु, फेरि नहराउनु। जसरी हामीले मामाले हामीलाई छोडेर जानुभयो सम्पर्कविहीन बनाएर, त्यस्तै गरेर एउटा अब यसरी जछन् आफन्त भनेर मामा नभए पनि अब हामी चाहिँ एकदम एक्टिभ भएर, परिवारसँग एकजुट भएर, फोनमा बातचित गरेर, आउजाउ फुकाएर अगाडि बढाउनुपर्छ। अनि सम्बन्ध हाम्रो अगाडि बढ्छ। ल अब यहाँबाट गएर चाहिँ घर गइसकेपछि होइन अब भेटिहाल्यो आफन्त छन् भनेर चुपचाप लागेर बस्यो भने त्यत्तिकै त्यत्तिकै को कहाँ होइन्छ, यत्रो वर्षदेखि नभेटेको। अब अझै फुपूहरू छन् भाइ, अब भेट्नुपर्छ, अझै जानुपर्छ, कतिलाई अब अझै सम्झना छ होइन, मेरा पनि रसुन माइतीहरू भन्ने हुन्छ। अनि त्यसरी हामीले भेट गर्नुपर्छ। अब हामी अझै पनि अब परिवारहरूसँग जोडिने खोजी कार्य बढाइ नै रहेको छौँ। ठुलोआमाको नाम त थाहा भएन माइली ठुलोआमाको। तपाईँहरूले भिडियोहरू हेरिदिनु हुने मेरा दर्शकवृन्दलाई पनि जय मसीह, नमस्ते भन्दै।